र मेरो सम्पूर्ण आन्दोलनका साथीहरू अब झन् त्यो हिजो जुन त्यो 10 गते घटना घटायो नि, त्योभन्दा 10 गुणा बलियो भएर आउँछ। ल, म तपाईँलाई ग्यारेन्टीका साथ भन्दैछु, म तपाईँलाई ग्यारेन्टीका साथ भन्दैछु, तयारी हुँदैछ, तयारी हुँदैछ।
यो ग्यारेन्टी, यो तयारी छ तपाईँहरूको। तपाईँहरू शक्तिशाली भएर अझ 10 गुणा शक्तिशाली भएर आन्दोलन गर्ने।
10 गुणाभन्दा ठुलो शक्ति आत्मघाती भएर आउँछ अब हाम्रो साथीहरू। मैले बुझेको साथीहरू त्यो इभन त्यो राति त्यो प्रहरीले आक्रमण गरेपछि जुन बिथोलियो नि, मैले जो जो साथीहरूलाई जङ्गलमा भेटेँ नि सबैको यही छ। अब झन् हामी अब आत्मघाती भएर आउँछ। हेर्नुहोस्, यो लेखेर राख्नुहोस् तपाईँ, म तपाईँ दावाका साथ भन्दैछु यो कुरा, दावाका साथ। हाम्रो डिएसपीलाई, हाम्रो त्यो नेत्र प्रसादलाई, त्यो हाम्रो मेयर अकलेलाई खुब लाग्यो होला दबायो भनेर, होइन? त जुन दिन यो फेरि आउँछ नि अर्को रूपमा, म केही भन्नु सक्दिनँ। घर त्यो जुन घरमा आतङ्क मचायो जिल्ला प्रहरीले, होइन, त्यो घर मलाई लाग्छ, अब मलाई मेरो बाउ बाजेले कुनै इतिहास त पढाएन, होइन, तर मैले हिसाब गर्दाखेरि मेरो बाजे बाउ बाजे बराजेहरूको हिसाब गर्दाखेरि लगभग 200 वर्षको तलमाथिको इतिहास छ त्यो घर, त्यो घर है।
त्यो घर
त्यो घर म वास्तवमा भन्नु चाहिँ मेरो प्राणभन्दा प्यारो घर हो है। त्यो फुङलिङको मेयर त्यो अकलेमा अमिरे माध्यमको, त्यसको बाबु को को हो त्यही घरबाट छुटेर गएको। हेर्नुहोस्, मेरो बाजेहरू, मेरो फुपूहरू सबै त्यही घरबाट हुर्किएर त्यही घरबाट अर्को माथि सरेको हो है। त्यस्तो घरमा त्यो डिएसपीले ठाडो निर्देशनमा लगभग 200 भन्दा बढी प्रहरीहरू अँध्यारोमा पठाएर, होइन, नेपाल प्रहरीले ढुङ्गा हान्ने हो, जनपद प्रहरीले ढुङ्गा हान्ने हो, ढुङ्गा र लट्ठी वर्षाएर
ढुङ्गा र मुढा,
सबै नि सबै ढुङ्गाबाट अँध्यारोबाट चारतिर घर घेरेर
असुर ग्यास,
असुर ग्यास त घरभित्र हानेको, घरभित्र बसेको मान्छेलाई बाहिर निकाल्नलाई के त्यो के भन्छ तपाईँको त्यो जनावरलाई त्यो घाँस दिएर के के त्यो मार्ने प्रयत्न गर्छ नि मानिसहरूले जनावर हो।
हिटलरले च्याम्बर ग्यासमा यहुदीहरूलाई उ गरे जस्तो
उहाँले चाहिँ के भने त्यो असुर ग्यास कोठाभित्र, त्यो तल्लो घर माथिल्लो घरको दुइटै सिकुवातिर, भान्साघरतिर, माथिल्लो कोठातिर को को मान्छे लुकेको छ भनेर बाहिर निकालेर कुटेर धरपकड गरेर जेल थुन्नुलाई असु ग्यास फाकेको छ। हेर्नुहोस्,
हो नि। त्यो चाहिँ किन त्यस्तो अत्याचार हो क्या सर?
त्यो चाहिँ तपाईँले त्यो जिल्लाको डिएसपी र सिडिओ सोध्नुपर्छ। नेत्र प्रसाद शर्मा र रवि रावल डिएसपी, यी दुई मलाई लाग्छ बाहिर चाहिँ चपाउने दाँत एउटा, देखाउने दाँत एउटा छ यिनीहरूको। मलाई लाग्छ खड्ग प्रसाद ओली, चन्द्र ढकाल, त्यो मेयर, त्यो ठेकदारहरू यो जिल्लाको प्रशासनहरूसँग ठाडो मिलोमतो छ। मलाई लाग्छ यो भ्रष्टाचारको विषय पनि हो के। पचासौँ साथीहरू अहिले पनि सम्पर्कमा आउनु भएको छैन कि, बेपत्ता हुनुहुन्छ अहिले पनि, होइन।
ए बेपत्ता हुनुहुन्छ। अनि कहाँ हुनुहुन्छ उहाँहरू?
म दुई दिन भइसक्यो, होइन, म खोजीमा छु, सम्पर्कमा गर्ने कोसिस गर्दैछु उहाँहरूलाई, होइन, को कहाँ छ, को कहाँ छ साथीहरू सबै
आफन्त परिवारसँग सबैसँग सम्पर्क गर्नु छैन
सम्पर्कविहीन छन्, साथीहरू हराएका छन्। अब राज्यले समातेर लगेको हो कि होइन, गोली हानेर मारे कि लट्ठी हानेर मारे कि, प्रशासनले त जवाब दिएको छैन।
न मारेर फ्रिजमा राखिएको छ कि
के गरेको छ गरेको छ, प्रशासनले जवाब दिनु पर्दैन भनेको। 2 दिन 3 दिन भइसक्यो। त्यो मेयर फुङलिङको मेयर एक शब्द बोलेको छैन। त्यो फुङलिङको कर्तव्य के हो? त्यसले जवाब दिनुपर्छ पर्दैन फुङलिङवासीलाई।
होइन? त्यो स्थानीय सरकार हो त उहाँ त फेरि।
म भन्दैछु, मैले बुझेको लोकतन्त्र है, मैले बुझेको लोकतन्त्र, मैले बुझेको जिल्लाको प्रशासनको कार्यालयहरूको नैतिक उनीहरूको कर्तव्य के हो भन्दाखेरि उहाँले त्यो फुङलिङको त्यो ताप्लेजुङवासीलाई प्रत्येक कुराको जवाब दिनुपर्छ कि एभ्री डे एभ्री इन्सिडेन्ट उहाँले इन्फर्म गर्नु पऱ्यो कि त्यहाँको नागरिकलाई। त्यो त भएको छैन। मेयर पनि चुप लाएर बसिरहेको छ, सिडिओ पनि चुप लाएर बसिरहेको छ, डिएसपी पनि चुप लाएर बसिरहेको छ। यस्तो किसिमको प्रशासन हुन्छ, यस्तो किसिमको सरकार हुन्छ भनेको म तपाईँलाई भन्दैछु कि यो अराजकता अराजकता छ, यहाँ सरकारै छैन कि, यहाँ गुन्डाहरूले राज गरेको अवस्था छ कि। अहिले नेपालमा राज्य छैन, अहिले नेपालमा आतङ्ककारीहरू छन्। राज्य स्वयं आतङ्ककारीको स्रोत बनेको छ, होइन?
कसरी
कसरी भन्दा राज्य र जनताको कन्ट्र्याक्ट के हो, होइन? राज्यले गर्नेको, मैले बुझेको राज्यको मुख्य कर्तव्य भनेको जनताको सुरक्षा गर्ने कर्तव्य हो, होइन? तर यहाँ त राज्य नै स्वयं जनतालाई दबाउन खोजिरहेछ। त्यो भनेको त राज्य आतङ्क हो नि त। अनि राज्य नै आतङ्ककारी भइरहेको अवस्था छ कि। त्यही भएर यो त 15औँ 16औँ शताब्दीको 14औँ शताब्दीको राज्यको अवस्थामा छ। अब त्यो शताब्दीमा कस्तो किसिमको राज्यहरू हुन्थ्यो मलाई थाहा छैन, होइन? राज्यको परिभाषाहरू
भनेपछि त्यो खालको अन्धकारमय समयमा छ भन्नु खोज्नुभयो
अहिले त्यस्तो छ। अहिले अराजकता
ताप्लेजुङमा।
ताप्लेजुङ देशैभरि छैन, ताप्लेजुङमा त अहिले त यति ठुलो आतङ्क छ जनतामा, आतङ्कै आतङ्क, आतङ्कै आतङ्क छ कि।
त्यो के के आतङ्क 1 2 3 गरेर भन्नुहोस् त।
म तपाईँलाई भनिदिन्छु, यसको सम्पूर्ण जिम्मेवारी मलाई लाग्छ है केपी ओली छ जिम्मेवारी यसको। खड्ग प्रसाद ओली र जहाँसम्म लाग्छ खड्ग प्रसाद ओली र शेरबहादुर देउपा, किनभने खड्ग प्रसाद ओलीको यो नाङ्गो नाचलाई शेरबहादुर देउपाले काँधमा काँध मिलाएर हिँडिरहेको छ। यो अहिले राज्य छैन नेपालमा। अहिले यो त के भन्छ नि तपाईँको त्यो के अरे कुनै कानुन नभएको, कुनै संसदको परिभाषा छैन, सरकारको के हो, क्याबिनेटको के हो, कानुनले के परिभाषा, कानुन पनि छैन के। यो के भन्छ तपाईँको जङ्गलीहरूको, जङ्गली जनावरहरू एक आपसमा लुछालुच गरेर खायो, जसको शक्ति उसको भक्तिको देश छ क्या, त्यहाँ राज्य छैन अहिले। यो त जङ्गल छ, जङ्गल जङ्गल। यसलाई मैले के भन्छ मलाई ठ्याक्कै शब्द आएन है, तर राज्य अहिले राज्यको उपस्थिति देखिँदैन अहिले, ताप्लेजुङ मात्रै देखिँदैन, देशैभरि पनि देखेको छुइनँ मैले चाहिँ अहिले। त्यस्तो अवस्था छ अहिले नेपाल।
तपाईँहरूको जुन मुकुमुङ आन्दोलन छ नि, मुकुमुङ आन्दोलनमा सरकारले एकपछि अर्को गर्दै तपाईँहरूमाथि किन त्यो एट्याक भइराखेको छ? तपाईँहरूले त्यो बुझिरहनु भएको छ, खोजिरहनु छ, यसको रिजन कारण?
मेरो थुप्रै मेरो आफ्नो विचारहरू छ यो किन गरिरहेछ भन्ने होइन। अब यो प्रश्न तपाईँले खास सोध्नुपर्ने केपी ओलीलाई हो होइन, तर केपी ओली त फेरि अब बालुवाटारभित्र लुकेर बसिरहेछ, वडा अध्यक्षको अफिसहरू उद्घाटन गर्दै बसिरहेछ, उहाँ ताप्लेजुङमा जनता मरिरहेको, त्यहाँको प्रशासनले जनता दबाइरहेको, त्यहाँको स्थानीय सरकार मिलेर, त्यहाँको व्यापारी ठेकदारहरू मिलेर, प्रशासनसँग मिलेर भ्रष्टाचारमा लिप्त भएर जनता दबाउँदै गरेको रमिता हेरेर बसिरहेछ नि त केपी ओली त बालुवाटारभित्र, थाहा नपाए जस्तो। तर तपाईँलाई ग्यारेन्टी साथ भनिदिन्छु, केपी ओलीलाई यो कुरा सबै दिनानुदिन एभ्री डे घटना ताप्लेजुङमा के भइरहेछ उसलाई ठाडै कानमा पुगेको छ। ल यो त्यो तपाईँलाई म लेखेर राखिदिन्छु, केपी ओलीले रमिता हेरेर बसिरहेछ, he is updated every day, तर उसले हेरेर बसिरहेछ।
त्यो अपडेट छ त्यो।
तपाईँलाई म अर्को कुरा भनिदिन्छु, हेर्नुहोस्, यो अहिले केपी ओलीले अहिलेको यो 21औँ शताब्दीमा नयाँ नस्लवादको जालो बिछ्याउँदैछ यो देशमा। यो राम्रो हो त? म सारा नेपाली जनतालाई यो प्रश्न गर्न चाहन्छु, यो होइन भने केपी ओलीले नेपाली जनतालाई एभ्री डे ताप्लेजुङमा के भइरहेको छ जवाब दिनुपर्छ कि पर्दैन त? खै त जवाब दिएको
तर नस्लवादीको आरोप त फेरि तपाईँहरूमाथि लागिराखेको छ।
हो? अब यो विचारमा के छ भन्दाखेरि केपी ओली र उनका मतियारहरू र त्यो फुङलिङको मेयर अमिर मादेन होइन, उनीहरू लगभग लगभग उस्तै उस्तै मुटु भएका मान्छे जस्तो लाग्न थाल्यो क्या मलाई अहिले, किनभने अध्ययनले त्यस्तै देखाउँछ कि। म अब केपी ओलीलाई त म चिन्दिनँ, अमिर मादेनलाई त म चिन्छु। अमिर मादेनले अर्कोलाई जे आरोप लाउँछ नि उसको त्यही नै हो चरित्र के। उसले जे सोचिरहेको हुन्छ, उसले जे गर्छ, जे फटाइ गर्छ नि त्यो अर्कोलाई लाउँछ कि। सायद यो नस्लवादीहरूले पनि यो केपी ओलीको पनि रूप त्यही हो कि जस्तो लाग्छ मलाई, कता कता मिलेको के त्यो अमिर मादेनको नेचर, केपी ओलीको नेचरहरू होइन। कतिले त्यसलाई केपी ओलीलाई त भयङ्कर चलाक राजनीति भन्छ, यो त्यो चतुर्याई राजनीति भन्छ होइन। त्यस्तो किसिमको राजनीति मैले त बुझेको छैन। यो चाहिँ के भन्छ, यो तुक्केबाजी के, तुक्केबाजी राजनीति के, तुक्का हान्ने, ढाँट्ने, छल्ने, झुट बोल्ने होइन, अनि भ्रष्टाचारीहरूसँग मिल्ने, दलालहरूसँग मिल्ने, जनताको कुनै मतलब छैन, अनि केही आफ्ना वरिपरिका आसेपासेलाई पोस्ने, यस्तो अवस्था छ राज्य। यो नेपाली जनताले देखिरहेको छ, तर देखिरहनु भएको छ, देशैभरि यही भएको छ, ताप्लेजुङमा भएको यही हो, योभन्दा अर्को कुनै भएको छैन हेर्नुहोस् ताप्लेजुङमा।
अहिले ताप्लेजुङमा कस्तो अवस्था छ तपाईँले भन्दाखेरि, तपाईँले देखेको अवस्था कस्तो छ?
त्यो घर, त्यो जुन घरमा आतङ्क मचायो जिल्ला प्रहरीले होइन, त्यो घर मलाई लाग्छ, अब मलाई मेरो बाउ बाजेले कुनै इतिहास त पढाएन होइन, तर मैले हिसाब गर्दाखेरि मेरो बाजे बाउ बाजे बराजेहरूको हिसाब गर्दा लगभग 200 वर्षको तलमाथिको इतिहास छ त्यो घर, त्यो घर है।
त्यो घर
त्यो घर म वास्तवमा भन्नु चाहिँ मेरो प्राणभन्दा प्यारो घर हो है। त्यो फुङलिङको मेयर त्यो अकलेमा अमिरे मादेनको हो, त्यसको बाबु को को हो त्यही घरबाट छुटेर गएको हेर्नुहोस्। मेरो बाजेहरू, मेरो फुपूहरू सबै त्यही घरबाट हुर्किएर त्यही घरबाट अर्को माथि सरेको हो है। त्यस्तो घरमा ठाडो निर्देशनमा लगभग 200 भन्दा बढी प्रहरीहरू अँध्यारोमा पठाएर होइन, नेपाल प्रहरीले ढुङ्गा हान्ने हो, जनपद प्रहरीले ढुङ्गा हान्ने हो, ढुङ्गा र लट्ठी वर्षाएर
ढुङ्गा र मुढा,
सबै नि सबै ढुङ्गाबाट अँध्यारोबाट चारतिर घर घेरेर
असुर ग्यास,
अश्रु ग्यास त घरभित्र हानेको, घरभित्र बसेको मान्छेलाई बाहिर निकाल्नलाई के त्यो के भन्छ तपाईँको त्यो जनावरलाई त्यो घाँस दिएर के के त्यो मार्ने प्रयत्न गर्छ नि मानिसहरूले जनावर हो।
हिटलरले च्याम्बर ग्यासमा यहुदीहरूलाई उ गरे जस्तो
उहाँले चाहिँ के भने त्यो अश्रु ग्यास कोठाभित्र, त्यो तल्लो घर माथिल्लो घरको दुइटै सिकुवातिर, भान्साघरतिर, माथिल्लो कोठातिर को को मान्छे लुकेको छ भनेर बाहिर निकालेर कुटेर धरपकड गरेर जेल थुन्नलाई अश्रु ग्यास फाकेको छ हेर्नुहोस्।
हो नि। त्यो चाहिँ किन त्यस्तो अत्याचार हो क्या?
त्यो चाहिँ तपाईँले त्यो जिल्लाको डिएसपी र सिडिओ सोध्नुपर्छ, नेत्र प्रसाद शर्मा र रवि रावल डिएसपी, यी दुई मलाई लाग्छ बाहिर चाहिँ चपाउने दाँत एउटा, देखाउने दाँत एउटा छ यिनीहरूको। मलाई लाग्छ खड्ग प्रसाद ओली, चन्द्र ढकाल त्यो मेयर, त्यो ठेकदारहरू यो जिल्लाको प्रशासनहरूसँग ठाडो मिलोमतो छ। मलाई लाग्छ यो भ्रष्टाचारको विषय पनि हो के। बुझ्दैन त नेपाली जनताले, के गर्ने? ताप्लेजुङ जनताले बुझ्दैन, के गर्ने? मैले के गर्ने? हामी आवाज उठाउँदैछु। यो भ्रष्टाचारको ठुलो विषय हो के। त्यो जस्तो त्यो ललिता निवास, त्यो टी स्टेट, त्यो के अरे त्यो वृत्तापनको त्यो के अरे त्यो गिरिबन्धु ची, यस्तै काण्ड हो, पाथिभराको काण्ड हो।
गिरिबन्धु,
यो कुरा किन नबुझेको के मैले नभनेको कुरा के?
होइन, त्यो दिनको घटनाको बारेमा भन्दै हुनुहुन्थ्यो, भन्नु त के भएको त्यसपछिबाट त्यो के भयो?
त्यो दिन यस्तो हेर्नुहोस् है, त्यो दिन हामी माथि डाँडाबाट झऱ्यौँ होइन। डाँडाबाट झरेपछि हामीले पराजुली चोक भन्ने छ त्यहाँ माथितिर एउटा, त्यहाँबाट हामीले के गर्यौँ भन्दाखेरि त्यहाँ अधिकांशलाई मसाल जुलुस गर्ने थाहा थिएन। हेर्नुहोस्, हामी विभिन्न घटकहरू छौँ नि त यहाँ होइन। मसाल जुलुसको कुनै कार्यक्रम आह्वान गरिएको थिएन है, कता कता गर्ने अरे भन्ने कुरा सुन्यो तर घोषणा चाहिँ भएको थिएन कि। अनि हामी सबैजना लगभग होइन, हाम्रो आधा जति आन्दोलनकारी साथीहरू त त्यो पहिलो र पहिलो दिनको कार्यक्रमपछि घर फर्किसकेका थिए होइन। लगभग हामी 450-500 जना थियौँ होइन। हामी लस्कर माथिबाट पदयात्रा गऱ्यौँ, आधाभन्दा बढी बाटो पदयात्रा गऱ्यौँ र गाडीमा चढेर त्यो फुङलिङ बजार आइपुग्यौँ। त्यसपछि पराजुली चोकमा उत्रिएर होइन, त्यहाँनिर वास्तवमा सबैले मोबाइल बत्ती बालेर हामी जुलुस गरौँ भनेर भन्ने मान्छे नै मै हुँ के। तपाईँले सायद त्यो सुरु सुरुको भिडियो हेर्नु भएको छैन, मैले देखाएको छैन अहिलेसम्म होइन।
मैले देखेको छु,
प्रायः सबैले मोबाइल बत्ती बालेर हामी पुरै चाहिँ पर तोक्ने डाँडाबाट एक फन्को मारेर वीरेन्द्र चोक पुग्ने बेलामा अब विभिन्न घटक साथीहरू छौँ होइन, अन्तिम अन्तिम त्यो कोण सभाको ठाउँमा पुग्ने गर्दाखेरि साथीहरूलाई म अब मसालहरू दिएँ होइन। अब चाहिँ त्यो जुलुसको त्यो होइन माथि वास्तवमा साँच्चै भन्नुहुन्छ भने होइन, कतिपय कुराहरू त नि होइन, हामी डाँडाबाट खस्दै गर्दाखेरि हामीले शान्तिपूर्ण आन्दोलन गर्ने भनेको हिसाबले साथीहरू त हिंसामा उत्रिन पनि तयार थिए के।
तर तपाईँहरूले रोक्नुभयो।
त्यो ठेकदारलाई त नठोकिँदै सिधै त्यो ठेकदार र ठेकदारको त्यो गुन्डाहरूलाई त नसिधै हामी त्यो डाँडाबाट छोड्दै छोड्दै भनेर हामी तयार भएको थिएँ। तर हामीले त्यो होइन हाम्रो उद्देश्य भनेर हामी सम्झाएको हो के। अनि ल्याएर त्यसपछि तल अब किन के आवेशमा साथीहरूले पोखे, त्यो आवेशको रूपमा एउटा मसाल जुलुस बोकेर बिचराहरू गए। तर तपाईँले हेर्नुहोस् है, त्यो भिडियोहरू आएको छैन मलाई थाहा छैन, साथीहरूले मसाल जुलुस बोक्दै गएर वीरेन्द्र चोकको बिचमा राखेर त्यो के भन्छ त्यो फागु के अरे त्यो महाशिवरात्रिमा आगो बाल्छ नि हजुरको, एकै ठाउँमा थुपारेर होइन मसालहरू सबै ठाउँमा थुपारेर बाल्दै थियो। अनि त्यो मसालको वरिपरि आन्दोलनकारी साथीहरू नारा दिँदै थिए नो केबल कारको पक्षमा होइन। मलाई थाहा छ त्यहाँनिर 1 2 3 4 ग्रुपमा प्रहरी साथीहरू थिए है सुरक्षा निम्ति। तीन ग्रुपका तीनवटा ग्रुपका साथीहरू चुप्पो लाएर मौन थिए है, उहाँहरू सबै आन्दोलनकारीको पछाडि उभिएका थिए। तर त्यहाँको अहिलेको त्यो फुङलिङ उपमेयर भीमादेवी ओझाजी है, त्यसको घरको पेटीमा पनि एउटा ग्रुपको प्रहरीहरू थियो है। म स्वयं आँखाले देखेको छु त्यो बिचरा राँके जुलुसमा नारा लाएर उफ्रिरहेको साथीहरू, एकजना प्रहरी साथी हो है, घोप्टिएर ढाड मात्र देखाएर त्यो जुन मसाल जम्मा भएको छ नि त्यहाँ आगोको, त्यहाँनिर लट्ठीले हान्नु थाल्छ। अब उसले मार्नु खोजेको के हो मलाई थाहा छैन है। त्यतिखेर चाहिँ उसलाई चाहिँ केही साथीहरूले त्यो धकेलेको याद छ मलाई है। त्यसपछि अब के भयो, झडप, दुईजनाको झडप के भयो राम्ररी चाहिँ मैले देखिनँ, तर हान हान्नु भयो होला होइन। हान्दा हान्दै चाहिँ साथीहरूले ठेल्दै ठेल्दै प्रहरीलाई खेदाएको चाहिँ हो होइन। अनि त्यही बिचमा अब हाम्रो 20औँ साथीहरूले के भनेको छ भन्दाखेरि दुईतिरबाट है, एउटा मातृका भट्टराईको घरबाट र एउटा माथिल्लोपट्टिको च्यादर भएको घर भन्छन् साथीहरूले, के हो कसको घर मैले देखाएको छैन है। त्यहाँबाट ढुङ्गा र सिसाको बोतलले हिर्काएको छ भनेको छ है। यो कथा त आएको छैन।
होइन, त्यो भिडियोमा पनि माथि हेरेको त देखिन्छ, आन्दोलनकर्मीहरूले माथि हेर्दै कराएको देखिन्छ।
अनि मैले त्यो कुनै पनि भिडियो अध्ययन गरेको छैन।
होइन, त्यो लाइभमा माथि हेर्दै कराएको देखिन्छ।
सुन्नुहोस् न, म त्यो रातको घटनापछि होइन, म वास्तवमा हाम्रो 50औँ साथीहरू अहिले पनि सम्पर्कमा आउनु भएको छैन कि, बेपत्ता हुनुहुन्छ अहिले पनि होइन।
ए, बेपत्ता हुनुहुन्छ। अनि कहाँ हुनुहुन्छ उहाँहरू?
म दुई दिन भइसक्यो होइन, म खोजीमा छु, सम्पर्कमा गर्ने कोसिस गर्दैछु उहाँहरूलाई होइन, को कहाँ छ को कहाँ छ, साथीहरू सबै
आफन्त परिवारसँग सबैसँग सम्पर्क गर्नु छैन
सम्पर्कविहीन छन्, साथीहरू हराएका छन्। अब राज्यले समातेर लगेको हो कि होइन, गोली हानेर मारे कि लट्ठी हानेर मारे कि, प्रशासनले त जवाब दिएको छैन।
न मारेर फ्रिजमा राखिएको छ कि?
के गरेको छ गरेको छ, प्रशासनले जवाब दिनु पर्दैन भनेको। 2 दिन 3 दिन भइसक्यो, त्यो मेयर फुङलिङको मेयर एक शब्द बोलेको छैन। त्यो फुङलिङको कर्तव्य के हो? त्यसले जवाब दिनुपर्छ पर्दैन फुङलिङवासीलाई।
होइन, त्यो स्थानीय सरकार हो त उहाँ त फेरि।
म भन्दैछु, मैले बुझेको लोकतन्त्र है, मैले बुझेको लोकतन्त्र, मैले बुझेको जिल्लाको प्रशासनको कार्यालयहरूको नैतिक उनीहरूको कर्तव्य के हो भन्दाखेरि उहाँले त्यो फुङलिङको त्यो ताप्लेजुङवासीलाई प्रत्येक कुराको जवाब दिनुपर्छ कि एभ्री डे एभ्री इन्सिडेन्ट उहाँले इन्फर्म गर्नु पऱ्यो कि त्यहाँको नागरिकलाई। त्यो त भएको छैन। मेयर पनि चुप लाएर बसिरहेको छ, सिडिओ पनि चुप लाएर बसिरहेको छ, डिएसपी पनि चुप लाएर बसिरहेको छ। यस्तो किसिमको प्रशासन हुन्छ, यस्तो किसिमको सरकार हुन्छ भनेको म तपाईँलाई भन्दैछु कि यो अराजकता अराजकता छ, यहाँ सरकारै छैन कि, यहाँ गुन्डाहरूले राज गरेको अवस्था छ कि। ललितजी,
त्यसपछि के भयो सर भन्नु त? त्यो ढुङ्गा हान्यो, ढुङ्गा सिसा हान्यो त्यसपछि।
त्यसपछि म घरतिर लागेँ। हेर्नुहोस्, अब यहाँ स्थिति राम्रो हुँदैन, म घरतिर लागेँ। किनभने रोको रोको साथी हो, नगरौँ यस्तो नगरौँ भनेर हामीले कराएको। त्यत्रो हुलमा हेर्नुहोस् है, सयौँजनाको भिड छ, कसले कसलाई सुन्छ भन्नुहोस् त, त्यहाँ कसले कसलाई सुन्छ?
त्यही माथि आवेश
आवेशमा आयो त्यो झन् त्यो माथि त्यो ढुङ्गा, त्यो मातृका भट्टराईको घरबाट के के बर्स्यो, सिसा र ढुङ्गा बर्स्यो के के हो होइन, दुईतिरबाट के, एकतिरबाट सिसा र ढुङ्गा बर्स्या छ भनेको दुवैतिरबाट है। मैले त देखिनँ,
भनेपछि भिडलाई भड्काउने काम गरियो।
किनभने हाई हाई र उयो सुरु भयो त्यहाँदेखि। मैले भनेको सबभन्दा पहिला त्यो अनियन्त्रित वातावरण बनाउनु चाहिँ त्यो प्रहरी भाइ हो के, को भाइ हो थाहा छैन, घोप्टिएर ढाड मात्र देखाएर लट्ठीले यसरी हानेछ के आगोलाई है। त्यसपछि ऊप्रति केही साथीहरू लम्केको देखेँ, अनि हाई हुई हाई हुई आयो आयो आयो, कता त्यो साथीहरू कोही यता मातृका भट्टराई घर हेर्दैछ, कोही अर्कोतिर हेर्दैछ, कोही प्रहरीलाई ठेल्दैछ खेद्दैछ होइन। त्यसपछि मैले स्थिति राम्रो हुँदैन, म अब मैले नगरौँ नगरौँ भन्दा सुनेपछि म चाहिँ घरतिर लागेँ। मेरो घर नजिकै थियो वीरेन्द्र चौधरी मुनतिर है। अनि घर गएर बसेपछि साथीहरू अब विभिन्न तितर बितर भयो होइन, पुलिसहरूले त्यसपछि सबै जम्मा गरेर, मलाई एक्ज्याक्टली त्यो समय थाहा छैन, यो 9-10 बजीतिर कुरा हो जस्तो लाग्छ।
त्यो कति बजेको समय थियो सर त्यो?
अब न घडी हेर्नु पाउनु होइन, सोच्ने मौका त छैन त्यहाँ होइन, बस्नु पऱ्यो नि आफू त। अब सारा भिड अनियन्त्रित भइसक्यो, प्रहरीहरू अनियन्त्रित, भिड अनियन्त्रित, हाहा र हु गरेर मान्छेहरू को कसले कसलाई कुटिरहेको छ, कसले के गरेर, त्यो कसैलाई थाहा नै छैन कि हजुर, यो सबै अनियन्त्रित भइसक्यो कि भिड होइन।
ठिक छ, ठिक छ, ठिक छ। त्यसपछि घरमा आयो।
त्यसपछि म घर लागेँ। घर लागेपछि त्यो साथ म तितर बितर भएका साथीहरू जम्मा हुन थाले मेरो घरमा होइन। हामी लगभग 450 जति थियौँ है, माथिबाट डाँडाबाट झरेको है, त्यहाँ त जम्मा जम्मी 150-200 जति जम्मा भयो, बाँकी चाहिँ कता गयो त, अब कता गयो गयो थाहा छैन। हेर्नुहोस्, अहिलेसम्म कतिपय कुरोहरू हामीलाई सम्पर्कमा छैन भन्छन् होइन। म 2 दिनदेखि यही नै खोजिरहेको छु, हेर्नुहोस्, 2 दिनदेखि म यही खोजिरहेको छु।
यो त बडो चिन्ताको विषय भयो त सर। अनि
यो जवाब त्यो ताप्लेजुङको मेयर दिनुपर्छ पर्दैन, त्यो फुङलिङको मेयर दिनुपर्छ पर्दैन, त्यो डिएसपीले दिनुपर्छ पर्दैन, त्यो सिटीले दिनुपर्छ पर्दैन, यो जवाब त छैन। अनि फेरि के अरे त्यो अर्को के अरे त्यो निषेधित क्षेत्र बनाएर कर्फ्यू लाएर होइन, अनि अर्को बहाना बनाउने यिनीहरू के षड्यन्त्रकारीहरू के, त्यो वास्तवमा सिडिओ र डिएसपी तुरुन्तै त्यो जिल्लाबाट त्यहाँबाट खेद्नुपर्छ तिनीहरूलाई। यिनीहरू नै हो षड्यन्त्रकारीको खोल ओढ्नेहरू के, त्यो मेयरलाई संरक्षण दिने, यो केबल कारको उमा त्यो ठेकदारलाई संरक्षण दिने, त्यो ठेकदारको कुरा भन्यो त मलाई म त्यो माथि कन्स्ट्रक्सनमा 8 गते
होइन होइन,
शान्तिपूर्ण जुलुस हुँदै गर्दाखेरि खुकुरी प्रदर्शन गरेको भिडियोहरू हामीसँग छ। तपाईँले त्यसको भोलिपल्ट बिहान त्यसले त्यो पत्रकारलाई समातेर त्यो उसको क्यामेरा खोज्नुको मुख्य उद्देश्य नै त्यो प्रमाण मेट्नु खोज्नु हो के होइन। अनि मेरो कार्तिक 23 गते घटना, त्यो 8 गते घटना, प्रत्येकचोटि त्यो नाङ्गो खुकुरी नचाउने त्यो ठेकदारको गुन्डालाई संरक्षण गर्ने यो राज्य को राज्य हो? कहाँ छ राज्य? फुङलिङको मेयर कहाँ छ त्यो अकले? त्यो सिडिओ रवि रावल कहाँ छ? त्यो नेत्र प्रसाद शर्मा कहाँ छ? त्यो डिएसपी र सिडिओ के हो यो? कहाँ के हो के हो कहाँ? हामी लाटा छौँ? यो राणाकाल हो, यो पञ्चायतकाल हो, हामी कहाँ छौँ? के ठानेको यिनीहरूले हामीलाई होइन? यिनीहरू सबैलाई म ल्याएर क्लासमा पढाउन सक्छु कि यिनीहरूलाई, म त्यति थाहा छ कि मलाई। तर कानुन हुनु पऱ्यो, कानुनी राज्य हुनु पऱ्यो, विधिको शासन हुनु पऱ्यो, यहाँ गुन्डागिर्दी होइन।
विधिको शासन हुनु पर्यो।
यहाँ चाहिँ मलाई अहिले म हेर्दैछु, हेर्नुहोस् यहाँ होइन, के एमालेका साथीहरू सामाजिक संस्थाहरू निकै आक्रमण गर्नु खोज्दैछ होइन। यो गुन्डागिर्दी सहने जेनेरेसन हामी पर्दैनौँ हेर्नुहोस्। को कोले केही संस्कार गरेर हुर्के कलेजमा होइन, स्कुलमा, मलाई थाहा छैन हेर्नुहोस्।
त्यो त होइन, त्यो जमाना त गइसक्यो त,
हामी कानुनी शासन चाहन्छौँ, हामी न्याय चाहन्छौँ, न्याय होइन। यहाँनिर त अङ्ग्रेजीमा भन्छ नि तपाईँको रुल बाई ल भइरहेछ कि, यहाँ रुल अफ ल होइन है। कानुन बनाउने अनि त्यसलाई बङ्ग्याएर शासन गर्ने के, कानुन त सबैलाई समान हुनु पऱ्यो नि। त्यो ओलीलाई पनि समान हुनु पऱ्यो, त्यो डिएसपीलाई पनि हुनु पऱ्यो, त्यो मेयरलाई पनि हुनु पऱ्यो, त्यो सिडिओ पनि हुनु पऱ्यो। त्यो खालको प्रजातन्त्र हामीले परिकल्पना गरेको होला नि त होइन।
त्यो डेमोक्रेसी।
त्यो फुको त्यो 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 अरूले के कल्पना थाहा छैन, हामीले बुझेको डेमोक्रेसी त्यो हो कि।
अब नि सर त्यसपछिबाट के भन्छ, तपाईँको घरमा जम्मा हुनुभयो, त्यसपछिबाट के भयो?
हुँदै हुँदै गयो है। अब त्यहाँ त खास त खाना त फेरि 450 जनाको जति पाकिरहेको थियो हेर्नुहोस् खाना होइन।
हुँदै गयो।
अब भिड अनियन्त्रित भएपछि त अब खाना कसले कहाँ खाने, उनीहरूलाई सुत्ने व्यवस्था कहाँ गर्ने, त्यो त गर्नै पाइएन कि। अनि मेरो दिमागमा चाहिँ के आएको छ, उहाँलाई कहाँ सुत्ने व्यवस्था गर्ने होइन, खाना खुवाएँ खाना खुवाएँ भन्दै बसिरहेको छु, 1 घन्टा 2 घन्टा कति भयो है। खाना चाहिँ लगभग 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 सबैले खाइसकेका थिए, म स्वयंले चाहिँ खाएको थिइनँ फेरि हेर्नुहोस् खाना है।
त्यो हरकजङ महाजनको घरमा आक्रमण हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो
अब सुत्ने म त्यहीँ आँगनमा छु नि, म त्यहीँ आँगनमा बसिरहेको छु कि त्यो सबै साथीहरूको खानपिनको व्यवस्थापन र सुत्ने व्यवस्थापन मिलाउने कोसिस गर्दैछु कि। चिन्तन मेरो त्यतिखेर मेरो चिन्ता त्यहाँ छ। किन भन्दाखेरि मैले त्यतिखेर किन भन्दाखेरि मलाई एउटा सबभन्दा चिन्ता नबुझ्ने कुरा के सुन्नुहोस् है, त्यो माथि वीरेन्द्र चोकमा जुन इन्सिडेन्ट भएको छ नि, त्यो मसालको इन्सिडेन्ट, त्यो सबै त्यो आन्दोलनकारीले गरेको हो।
त्यति बेलामा? तपाईँको
त्यो त केही हाम्रो केही साथीहरू जो आवेशमा आए साथीहरू त्यो होइन अनियन्त्रण भएपछि 25-30 जनाले गरेको हो त्यो घटना।
अनि त्यो घरमा आएका साथीहरू लगभग 200 जना साथीहरूलाई होइन के ठानेर त्यो आक्रमण गरेको के त्यो रवि रावलले के? Rabi Rawal has a समस्या, Rabi Rawal has a problem, ल त्यो Netra Prasad Sharma has a problem. तपाईँलाई म त्यति चाहिँ भन्दैछु होइन।
Why?
यिनीहरू अहिले किन चुप लाएर कोठामा लुकेर बसिरहेको छ? किनभने यिनीहरू ताप्लेजुङको फुङलिङको जनताप्रति जवाबदेही छैन के। यिनीहरू त्यो माथि ओली र त्यो के अरे त्यो माथि सिंहदरबारमा बस्ने त्यो के अरे अर्को गृहमन्त्री, तिनीहरूप्रति जवाबदेही छ के। यो नै समस्या हो कि, यो नै समस्या हो।
रमेश लेखक, रमेश लेखक
रमेश लेखक, यस्तो पनि शासन हुन्छ, यस्तो पनि लोकतन्त्र हुन्छ ललितजी। ल यो देशको कुनै पनि विद्वानले यो कुरा जवाब दियोस्। किन चाहियो हामीलाई डिएसपी सिटिओ जो सिंहदरबारप्रति जवाबदेही हुन्छ
जनताप्रति हुँदैन।
होइन? त्यो सिटिओ डिएसपी ताप्लेजुङको फुङलिङ नागरिकप्रति जवाबदेही हुनुपर्छ के, त्यो ताप्लेजुङको फुङलिङ मेयर ताप्लेजुङको जनताप्रति जवाबदेही हुनुपर्छ कि। अहिलेसम्म त्यो एउटा पनि देखिँदैन होइन। अब आयो कुरा त्यो म सुत्ने व्यवस्थाहरू मिलाउँदैछु है।
तपाईँको छिमेकीले भनेअनुसार त्यो आक्रमण भएको समय चाहिँ 10:38 भएको थियो भन्नुभएको छ उहाँले।
अब ए ललितजी, समय हेर्ने फुर्सद कसलाई भनेको होइन?
होइन, उहाँले चाहिँ भन्नुभयो, उहाँले चाहिँ भन्नुभयो।
रातको निकै ढिलो भएको छ होला, त्यस्तै 10-11 कति बजी, मलाई थाहा छैन कि एक्ज्याक्टली होइन। तर मलाई के चाहिँ थाहा छ भन्दाखेरि मलाई होइन, त्यो प्रहरीहरू त्यो घरमा आउनुभन्दा अगाडि मलाई फक्ताङलुङको गाउँपालिकाको अध्यक्ष हाम्रो राजन लिम्बूले फोन गरेको छ, दाइ के छ कसो छ, मैले भर्खर सिडिओसँग कुरा गरेँ भनेर उहाँले फोन गरेँ। अनि के भन्छ त भाइ सिडिओ भनेर भन्दाखेरि उहाँले के भन्यो भने अब धरपकड सकड सबै बन्द भयो, अब होइन सबै अब चाहिँ आरामै गरौँ के के भनेर भन्यो। अब म के ढुक्क भयो भने म आफू जस्तो सोच्छु सिडिओले पनि त्यस्तै सोच्छ भनेर सोच्छु नि त म।
ए ड्युरिङ that time,
त्यही टाइममा प्रहरीहरू आएर त्यो मेरो घरमा त्यो सारा नाङ्गो नाच मचाउनुभन्दा अगाडि कुरा के, फक्ताङलुङ गाउँपालिकाको अध्यक्ष राजन लिम्बूले मलाई फोन गरेको छ है।
त्योभन्दा अगाडि।
तपाईँ उहाँलाई पनि सोध्नु सक्नुहुन्छ कुनै फोन गरेर भने है।
ओके ओके,
उहाँले के भन्यो भने सिडिओले उसलाई जवाब दिएको हेर्नुहोस् है, म तपाईँलाई मैले तपाईँलाई यो गुन्डागिर्दी नाङ्गो नाचको उदाहरण दिँदैछु कि है। अनि राजन लिम्बूले के भन्यो भन्दाखेरि दाइ मैले भर्खर सिडिओसँग कुरा गरेँ, अब सिद्धियो अरे है, अब झडप सडप सबै सिद्धियो अरे है, त्यस कारणले अब चिन्ता नगर्नुहोस् भने मैले, ए राजन भाइ हामी त अब घरमा बसिरहेछौँ होइन, यो मेरो प्राइभेट प्रपर्टी मेरो पुर्ख्यौली घर हो होइन, यहाँनिर हामी लगभग 200 जना साथीहरू खाना खाएर खाना खाने क्रम जारी पनि छ, कतिले धेरैले खाना खाइसके, अब म यिनीहरूलाई सुत्ने व्यवस्था मिलाउँदैछु भनेर मैले भने होइन।
षड्यन्त्र।
ल ठिक छ दाइ, म केही भयो भने फोन गर्छु भन्यो। अनि अचानक तर हामी एउटा मनस्थिति थियो हेर्नुहोस् है, के थियो भन्दाखेरि यदि त्यो गुन्डाहरू आएको भए हामी ध्वस्त पार्ने भनेर तयारी चाहिँ भएको थियौँ है।
ए भिजलान्ती भनेको
भिजिलान्ते त्यो ठेकदारका केटाहरू है, हामी त्यो तिनीहरूसँग चाहिँ जस्तो सुकै लडाइँ पनि लड्न तयार थियौँ होइन। अनि पछि पुलिसले पनि, पुलिससँग फेरि हेर्नुहोस् हाम्रो तयारी के थियो भने पुलिसले पनि यदि पहिला हात छाड्यो भने चाहिँ उनीहरूसँग लड्ने भन्ने कुरा थियो है। तर त्यहाँ हामीले के थियो भन्दाखेरि अब साथीले बत्ती मारेर बसौँ, आगो बालेर बसौँ, अनि सुतेको जस्तो गरेर भनौँ, शान्त भएको जस्तो वातावरण बनाउँ भने के साथीहरूले त्यो गरेको त्यो पनि ठुलो मिस्टेक भयो कि।
बत्ती निभाइयो।
त्यो अँध्यारोमा पुलिसहरू छिरेछ, अघि कतिखेर घर घेरिरहेको छ कि। अब मैले त कल्पना गर्न सकिनँ कि मेरो घरमा होइन, हामी 2-4 घन्टादेखि त्यहाँ खाना खाने र सुत्ने व्यवस्था मिलाउँदैछु, प्रहरीले त्यसरी आतङ्ककारी रूपमा घर घेरेर चाहिँ अनि ढुङ्गा एक्कासी आँगनमा आइसकेको थियो हामीले हेर्दाखेरि कि, किनभने अँध्यारो थियो कि,
ए तपाईँहरूलाई त्यो थाहै भएन। ए तपाईँहरू खाना खानेसम्म उहाँहरूले घर घेरिसक्यो,
खाना खाने सुत्ने व्यवस्था आगो ताप्ने व्यवस्थामा बसिरहेको थियौँ कि हामी त्यसरी बसिरहेको थियौँ।
त्यति बेलासम्म उहाँहरूले घर घेरिसकेको।
अब घर घेरिसकेको छ एकैचोटि पो एक दुईजना साथीहरूले पुरै प्रहरी आयो पुलिस आयो। त्यसपछि तर के चाहिँ थियो भन्दाखेरि हामीले हाम्रो एउटा पूर्व मेजर असिम पालुङमा हुनुहुन्छ होइन, मेरो फुपूको छोरा हुनुहुन्छ उहाँ होइन, उहाँ हामी अब के गर्ने भनेर तयारी गरेको थियौँ नि त होइन। अब त्यो 200 जना कहाँ भगाउने भन्नुहोस् त ल, कहाँ भगाउने? माथि बजारमा पुरै आतङ्क छ, प्रहरी आतङ्क होइन, जहाँ भेट्यो त्यो होटलहरू भत्काएर घर भत्काएर मान्छे खोजी खोजी तानेर मान्छेको त्यो घरबाट माथि रुएको चिच्याएको आवाज आइरहेको छ, लट्ठीले हिर्काएको आवाज आइरहेको छ, ढोका हिर्काएको आवाज तल मेरो घरमा सुनिरहेको छु बजारमा होइन। अनि प्रहरीहरू आइसकेपछि के भन्दाखेरि हाम्रो तयारी थियो है, तर त्यो तयारी अनुसार पूर्व मेजरले त्यो पहिलोचोटि प्रहरी आउने बित्तिकै ऊ अगाडि बढेर ठ्याक्कै रोकेर प्रहरी प्रहरी पुरै त्यो लाइनमा थियो है।
कन्फ्रन्टेसन गर्नुभयो।
अब यता पछाडिपट्टि अर्कोपट्टि मेरो घरको अर्को साइडतिर देख्नु पनि देखिनँ कि हामीले, एकैचोटि आयो सबैको अटेन्सन त्यता गयो नि त। अनि उसले के भन्यो भन्दाखेरि ए भाइ तपाईँको कमान्डर को हो, म पनि पूर्व सेनानी हो होइन, म कुरा गर्न चाहन्छु भनेर भन्दाखेरि एक शब्द नबोली पुलिसहरूले लट्ठी पडाङ पडाङ हिर्कायो। त्यो हिर्काउने बित्तिकै मेरो के थियो, मेरो त हात निको भएको थिएन, मेरो पहिला हात भाँचेको हो नि त हात होइन। म त्यसपछि म चाहिँ पछाडिपट्टि भागेर म कुद्दै गएँ, किनभने म लड्न सक्ने अवस्थामा थिइनँ मेरो एउटा हातले होइन। अनि त्यसपछि के के भयो है, त्यसपछि म तलतिर 3-4 डिल तल जङ्गलमा गएर बसेर म सुनिरहेको छु हेर्नुहोस् चिच्याहटहरू है, आइमाई केटाहरू रुइरहेछ कराइरहेछ, डाङडुङ डाङडुङ, अब केले हानेको लट्ठीले हानेको ह्यात तेरेको असु ग्यास हानेको मैले देखिनँ है।
असुर ग्यास छाडिराखेको छ।
भोलिपल्ट पर्सिपल्ट आएर मैले थाहा पाएँ।
त्यो खोका सोका
तर त्यो ढोकाहरू ढिकहरू लट्ठीले हानेको ढुङ्गाहरूले हानेको आवाज मैले सुनिरहेको छु कि। तर मैले के सोचेँ भने होइन, यो तिनीहरूले खबर पायो होला नि त त्यहाँ त रेडियो स्टेसन त्यहाँ छ भनेर, मेरो घरमा छ भनेर, अनि त्यही घरमा चाहिँ अट्याक गर्न आएको भनेर मैले थाहा पाएँ।
अनि योभन्दा तल आउँदैन, म धेरै टाढा पनि भागिनँ कि त्यो तलतिर गएर सुनिरहेको सबै सुनेको छु म। त्यो आइमा केटाकेटीको चिच्याडहरू सुनिरहेको छु अँध्यारोमा है। अनि त्यो मेरो घरको ढोकाहरू झ्यालहरू भत्काएको, ढुङ्गाले हिर्काएको, त्यो के अरे त्यो लट्ठीले हिर्काएकोहरू मैले सुनिरहेको छु, डाङ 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 डुङडुङ गरिरहेको छु। हेर्नुहोस् है, रातिको अँध्यारोमा त्यस्तो लेट नाइटमा होइन, बाफ रे बाफ, मैले कल्पनै गरेको थिइनँ मेरो जीवनमा यस्तो सिन देख्नु छु भनेर मैले के।
एउटा कुरा नि सर, त्यसैमा सोध्नु खोजेको, जुन तपाईँको बुहारी हुनुहुन्छ नि रिता, के भन्छ, उहाँसँग मैले अन्तर्वार्ता लिएको छु, फिल्ड अन्तर्वार्ता। उहाँले के भन्नुभएको छ भने सिभिल ड्रेसमा पनि धेरै मान्छेहरू आएर बसेको छन् तलपट्टिबाट हो भनेर उहाँले भनिरहनु भएको छ होइन।
अब बुवा
मैले यो पब्लिसै गरिसकेको छु। यो चाहिँ के हो? तपाईँले त्यो देख्नु भयो, तपाईँ त हिँडिसक्नु भयो के अरे त्यसो भने?
होइन, त्यो बुहारीले म गइसकेको थिएँ, त्यो बुहारीले त्यो यदि त्यस्तो कुरा देखेको थियो भनेको हो भने त्यसमा केही दम चाहिँ छ है। किन भन्नुहुन्छ भने त्यो माथि काफ्ले पार्टीमा
होइन, आक्रमण गरिसकेपछि, माथिबाट आक्रमण गरिसकेपछि पछि आएको भन्ने छ त्यहाँ।
होइन विश्वास गर्ने आधार छ के। किन विश्वास गर्ने आधार छ भन्दाखेरि त्यो माथि जहाँ कन्स्ट्रक्सन साइट छ नि केबल कारको, त्यहाँ पनि त्यो ठेकदारको केटाहरू चाहिँ सशस्त्र प्रहरी र प्रहरीको ड्रेसहरू लाएर हिँड्छ अरे के, हो कि भनेको यो कस्तो किसिमको यो मिलोमतो हो के होइन। अब त्यसरी नै त्यहाँ मेरो घरमा आयो कि आयो, मलाई कसरी भन्ने, म त तलतिर गएको छु होइन, बुहारीले माथि च्यार देख्यो कि बा के गर्यो कि होइन, त्यही भएर पत्याउने आधारहरू छ के होइन।
होइन, देखेँ भन्नुभयो उहाँले।
विश्वास नगर्ने भन्दा पनि गर्ने विश्वास गर्ने आधारहरू छ त्यो बुहारीको भनाइमा के। किन भन्दाखेरि त्यो यो त माथि डाँडामा त त्यो केबल कार बनाएको डाँडामा त भएको छ नि त यो त।
भनेपछि त्यो मान्छे भनेपछि त्यहाँको गुन्डा केटाहरू आएको भनेको हो।
अब बुहारीले भनेको हो भने त्यसमा पत्याउने आधार चाहिँ बढी छ भनेको कारण चाहिँ त्यो कुरा चाहिँ माथि त्यो केबल कार बन्ने ठाउँमा चाहिँ भइरहेछ के। त्यो ठेकदारको केटाहरू, त्यो गुन्डा केटाहरू जो रात दिन खुकुरी र बन्दुक बोकेर बसेको छ नि त्यहाँ, तिनीहरूले सशस्त्र प्रहरीको ड्रेस लाएर बसिरहेको छ। अब यसमा के भन्नुहुन्छ तपाईँ? त्यो सिडिओले के भन्छ? त्यो रवि रावलले के भन्छ? त्यो डिएसपीले किन बसिरहेको छ तिनीहरू ताप्लेजुङमा? किन भन्दाखेरि त्यो गृहमन्त्री त्यो ओलीले राखेको त्यहाँ। त्यस कारणले के राज्य भन्ने, के कानुनी शासन भन्ने, के लोकतन्त्र भन्ने भनेको के यो राज्य नै छैन अहिले यो।
त्यसपछिबाट के भयो त सर, त्यो भन्नु त, त्यो घटना के भयो त्यसपछिबाट त्यो आक्रमण?
सबैले अब कता कता भागे भागे, कता कता भागे भागे, म आफै स्वयं भागे भन्दैछु, म आफै घरमा आइनँ त्यो रात,
अनि ठिक छ, ए तपाईँ त्यहाँ उपस्थित हुनु भएन।
म दुई रात आइनँ घरमा।
अनि त्यहाँ त यस्तो रहेछ नि सर, जस्तो चाहिँ के भन्छ त्यहाँ त कपडा डढाइएको छ, लाउने कपडा डढाइएको छ, झोला डढाइएको छ, तपाईँहरूको कुर्सी डढाइएको छ, तपाईँहरूको किचन भत्काइएको छ, ढोकाहरू तोडमोड गरेको छ, ढुङ्गाहरू यति धेरै बर्साइएको छ कि यतिसम्म भएको छ कि त्यो ढुङ्गा हानेर तपाईँको घरको त्यो भित्ता चाहिँ जीर्ण भएको छ, त्यति धेरै थुप्रो छोएको छ होइन।
मलाई थाहा छैन है। अब त्यो हाम्रो मेजर असिम पालुङमा भनेको छ डिएसपीलाई त्यसले पर हस्पिटलमा भेट्यो अरे होइन। अनि भन्दाखेरि के भन्यो अरे भन्दाखेरि होइन त्यो पुलिसहरूलाई थाहा भएन, बाहिरबाट ल्याएको पुलिस परेछ भनेर भन्थ्यो अरे कि। त्यो डिएसपीको आदेश बिना त्यो पुलिसहरू त्यो घरमा जान्छ? त्यो डिएसपी रवि लालले हामीलाई के ठान्छ कि? मलाई अचम्म लाग्छ कि कुन जमाना बाँचिरहेको छ हामी के।
होइन, अनि त्यो ढुङ्गा चाहिँ किन हानेको त सर घरभित्र?
त्यो डिएसपीलाई सोध्नुपर्छ तपाईँले, डिएसपीलाई सोध्नुहोस् फोन गरेर, म चाहिँ सोध्छु त्यसलाई फोन गरेर है, त्यसलाई सोध्छु म। मेरो जीवनमा म त्यो डिएसपी रवि रावललाई, त्यो नेतृत्व प्रशासनमा भन्नेलाई, खड्ग प्रसाद ओली र यो के अरे रमेश लेखक भन्नेलाई कहिले पनि बिर्सिँदैन, यो अमिर महाजन भनेर, यो इन्द्र केदे भनेर म कहिले पनि बिर्सिँदैन। यो सम्पूर्ण स्रोत आज त्यहाँ जिल्लाले जुन आतङ्क भोगिरहेछ नि, डर त्रास सबै भोगिरहेछ नि, यो चन्द्र ढकाल यिनीहरूको कारणले हो के। अनि हामीले दुःख पाउने त्यो एभरेज नागरिकले दुःख पाउने कथा योभन्दा बढी तपाईँ कति अध्ययन गर्नुहोस्, योभन्दा बाहिर कथा घुम्दैन कि। हो ताप्लेजुङ जनताले धेरैले बुझेको छैन यो कुरा होइन। त्यो मेयरले त कतिसम्म गर्छ अरे भन्दाखेरि त्यो माथि बजार माथि हाम्रो त्यो होइन तमु समुदायको साथीहरू अलिक बढी बस्छन् उहिलेदेखि होइन, त्यहाँ जाँदै तमु समुदायहरूलाई उचाल्छ अरे कि, त्यो साम्प्रदायिक कुरा गरेर उचाल्छ अरे है। यस्तो पनि मेयर हुन्छ, यस्तो पनि जिम्मेवारी हुन्छ मेयर हुन्छ, यस्तो नाच हेर्नु परिरहेको छ हेर्नुहोस्। अनि के राज्य भन्ने, के कानुन भन्ने, के लोकतन्त्र भन्ने? खै त शेरबहादुर देउपा खै कता गयो, ओली कहाँ छ, खै खै खै।
होइन, तपाईँले त्यो टियर ग्यास हानेको, त्यो ढुङ्गा हानेको चाहिँ धेरै दुई भनेपछि धेरै पछि पो थाहा पाउनु भयो सर त।
त्यो त पर्सिपल्ट म घर आएपछि थाहा पाएँ कि, बुहारीहरूले भनेपछि थाहा पाएँ कि मैले। के भएको थाहा तपाईँलाई त्यहाँ मान्छेको?
होइन, त्यहाँ त रगतै रगत छ त सर, वरिपरि घर वरिपरि त्यो यति धेरै रगत छ। मैले पूर्व मेयर साहब असिम पालुङालाई पनि मैले सोधेँ होइन, त्यो रगत चाहिँ कहाँबाट आयो भने टोपी छुट्टै छ, त्यो जुत्ता छुट्टै छ होइन, यत्रो यत्रो तपाईँहरूले पनि हेर्नु आउनुभयो होला।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले देखेको, मैले पढेको,
म आफैले पनि रिपोर्टिङ गर्दाखेरि
तपाईँले आफै देखाएको लुगाहरू झोला डढेको मैले पनि देखाएको छु नि होइन होइन।
होइन, म आफै इमोसन भयो क्या सर, म आफैलाई आँसु आयो क्या त्यो देखेर मलाई।
कतिवटा झोला डढ्यो, कतिवटा झोलाहरू, कतिवटा पैसाहरू, कतिको कति लुगाहरू, कतिको बच्चाको केहरू कति खरानी भयो होला होइन। केही चिज त तपाईँले बचेको खुचेको देख्नु पनि डढेको झोलाहरू होइन, तर कति चिज खरानी भयो होला।
देखेँ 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 देख्यो देख्यो।
कसको कति पैसा भयो होला, कसको कति बच्चाको आमाको बुढीको फोटोहरू ध्वस्त भयो होला, खरानी भयो होला, मोबाइलहरू कति हराएको छ अरे, मान्छे त्यहाँ अहिलेसम्म लिन आउनु खोज्नसम्म आउनु आँट गरेको छैन कि।
मोबाइलहरू होइन,
यो कस्तो किसिमको के अरे प्रशासनहरू हो, कस्तो किसिमको सरकार हो कि स्थानीय सरकार के?
तर स्टिल अहिले पनि धरपकड गरिरहेको छ र त फेरि प्रहरीले त।
त्यही सुन्दैछु, त्यही भएर मान्छेहरू अहिले पनि लापत्ता छन् कि, बेपत्ता छन् के। अनि त्यो लापत्ता मान्छेहरूलाई खोज्ने त्यो स्थानीय प्रशासन, त्यो स्थानीय सरकारको कर्तव्य हो कि होइन? तिनीहरूलाई मेरो प्रश्न सुनाइदिनुहोस् तपाईँहरू। त्यो कर्तव्य हो, त्यो मैले देखेको सरकारको कर्तव्य त्यो हुनुपर्ने हो कि।
तर
त्यो घटना घटेकै राति त्यो मेयर आएर पत्रकार सम्मेलन गर्नुहुन्छ कि रेडियोमा बोलेर हुन्छ कि, त्यसले नागरिकलाई जवाब दिनुपर्ने हो किन घट्यो भनेर, होइन? अहिलेसम्म चुप लाएर बसिरहेको छ त्यो मेयर, के हो त्यो? यस्तो पनि शासन हुन्छ लोकतन्त्र, यस्तो पनि हुन्छ? मैले चाहिँ देखाएको छैन, मैले बुझेको लोकतन्त्र त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यो सिडिओ डिएसपी के गरेर बसिरहेछ? त्यो फुङलिङवासीलाई जवाब दिनुपर्छ भनेर, त्यो ताप्लेजुङवासीलाई, देशवासीलाई जवाब दिनुपर्छ भनेर, ताप्लेजुङ जिल्लामा के भइरहेछ भनेर। ए बाबा, यस्तो पनि हुन्छ शासन? हामीलाई के ठानेको भनेको? यस्ता खड्ग प्रसाद ओली यस्ताहरूलाई हामी रात दिन 24 घन्टा यिनीहरूको जीवनभरि हामी लोकतन्त्रको परिभाषालाई पढाउन सक्छौँ कि। अब हामी पनि त्यो हैसियतमा पुगेका छौँ भने हामीलाई पनि त्यो विश्वास छ कि। अनि यस्तो पनि हुन्छ भनेको। त्यही भएर यी पात्रहरूलाई म जीवनमा कहिले पनि बिर्सन सक्दिनँ कि। जङ्गबहादुरदेखि जङ्गबहादुरको कथा पढेको मात्रै हो होइन, जङ्गबहादुरभन्दा क्रूर यो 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 अहिलेको यो केबल कार बनाउनेवालाहरू के, म चाहिँ त्यसरी परिभाषा गर्छु यिनीहरूलाई के।
त्यो समूह
त्यो समूह।
अब तपाईँहरूलाई यो तपाईँले यो न्यायको लडाइँ हो, अधिकारको लडाइँ हो, तपाईँहरूले यो कुरा भनिरहँदाखेरि तपाईँहरूलाई उल्टो सम्प्रदाय, तपाईँहरूलाई उल्टो अराजक भनेर भए फेरि परिभाषा उहाँहरूले गर्नुभएको छ नि त।
यहाँ सुन्नुहोस् है, तपाईँलाई म भनिदिन्छु है, ताप्लेजुङ जिल्लाको इतिहास लिखित रूपमा सायद मेरो बराजुभन्दा पुरानो इतिहासहरू कुनै पनि क्लियर छैन
ए हर्कजङ महादेव,
है। त्योभन्दा अगाडिको इतिहास मलाई चाहिँ थाहा छैन हेर्नुहोस्, किन भन्दाखेरि होइन, मैले तपाईँलाई भन्दैछु बारम्बार होइन, त्यहाँ अहिले स्थानीय समुदायले त्यो हाम्रो मुन्दुमी थलो भनेर भनेको छ नि त होइन। यो कुरामा छलफल अध्ययन अनुसन्धान हुनु पर्ने दायित्व त्यो मेयरको हो किन? त्यो तथाकथित बर्दिवाल प्रशासनका बर्दिवाल गुन्डा, म त त्यसो भन्छु त्यो सिडिओ र त्यो डिएसपीलाई के, यिनीहरूले त्यति पनि कर्तव्य निभाउन नसक्ने र नागरिकहरू त सोझा छन्, असक्षम छन्, बुझ्न सक्दैनन्, पढ्न सक्दैनन् रे। तर त्यत्रो आन्दोलनको मूल कुरा नै यो मुन्दुमी थलो हो भनेपछि त्यसमा हामी टेकेर अध्ययन गर्न सक्छौँ सक्दैनौँ? अहिले म त अध्ययन गरेर नै यो विषयमा यो आन्दोलनमा लागेको छु। लोकतन्त्रको परिभाषा राम्रो नबुझ्ने नेपाली जनतालाई झुक्क्याउँदै छक्क्याउँदै, म तुक्का भन्छ नि, तुक्की ओलीलाई तुक्का तुक्का भन्छ नि, त्यो डिएसपी र त्यो सिडिओ पनि तुक्कै हो, तुक्केहरू नै हो। त्यो मेयर त्यो अकलै पनि तुक्के नै हो, तुक्के तुक्के। तुक्केले शासन गर्ने, तुक्का बोलेर शासन गर्ने, संविधानको प्रत्येक धारा धारा यिनीहरूले मिचेर यिनीहरूले दबदबा गरेको छ। यिनीहरू त यतिखेर जेल, मैले देखेको लोकतान्त्रिक मुलुकहरूमा यस्ता मेयरहरू, यस्ता सिडिओ, यस्तो डिएसपी, यस्ताहरू प्रधानमन्त्रीहरू त जेलमा परिसक्नुपर्ने हो कि। अहिले किन यिनीहरू जेलमा परेको छ भने नेपाली नागरिकहरू सोझो छन्, असक्षम छन्, बुझ्दैनन्, चुपो लाएर सहेर बसेको हुनाले यिनीहरू अहिले दबदबा गरिरहेको छ कि यिनीहरूको।
अब तपाईँहरूले के गर्नुहुन्छ?
अब हामी झन् बलियो भएर आन्दोलन गर्छौँ।
फेरि दबाउने रहेछ
हामी राति जङ्गलमा लुक्दै गर्दाखेरि साथीहरूको मनोबल त्यो सिडिओ र त्यो डिएसपीले ठान्ला, त्यो मेयरले ठान्ला, अब दबाइयो बल्ल ठिक गरी यिनीहरूलाई भन्ला, तर साथीहरू झन् बलियो भएर आउँछ। यो कुरा बुझ्छ बुझ्दैन तिनीहरू त्यतिको। यति त बुझ्ने हैसियत छैन, के मलाई के शासन भन्ने भन्नुहोस् न। म दावाका साथ भन्छु, म स्वयं र मेरो सम्पूर्ण आन्दोलनका साथीहरू अब झन् त्यो हिजो जुन त्यो 10 गते घटना घटायो नि, त्योभन्दा 10 गुणा बलियो भएर आउँछ। ल म तपाईँलाई ग्यारेन्टीका साथ भन्दैछु, म तपाईँलाई ग्यारेन्टीका साथ भन्दैछु, तयारी हुँदैछ, तयारी हुँदैछ।
यो ग्यारेन्टी, यो तयारी छ तपाईँहरूको?
तर म भन्दैछु तपाईँलाई, हेर्नुहोस् है, म बारम्बार भन्दैछु, हामीले लिएको पाथ, हामीले लिएको बाटो भनेको शान्तिपूर्ण आन्दोलन हो है। शान्तिपूर्ण वातावरणको आन्दोलनलाई बारम्बार त्यो ठेकदारका केटाहरूले, त्यो मेयरले, त्यो सिडिओ र डिएसपीले नाना किसिमको षड्यन्त्र गरेर घुसपैठ बोलाएर त्यो आन्दोलनलाई के अरे त्यो अराजकतातर्फ देखाउने परिभाषा गर्नु खोज्दैछ, प्रयास गर्दैछ, भड्काउनु खोज्दैछ।
भड्काउनु
किनभने प्रत्येकचोटि अलिकति भड्किएको नै उनीहरूकै षड्यन्त्रले गर्दाखेरि हो। त्यो मेरो अध्ययनले त्यही भन्छ, हेर्नुहोस् है। त्यस कारण म भन्दैछु है, मेरो आन्दोलनमा साथीहरू, म तपाईँलाई भुइँको कुरा भन्दैछु म, किनभने स्वयं म माथि तल सबैतिर गर्दैछु होइन। हामी साथीहरू कति रिसाएर अहिले चुप लाएर बसेको छ कि, किन थाहा साथीहरू रिसाएर आगो भएर बसिरहेको छ कि। हामीले सम्झाउनु पर्ने उहाँलाई, प्लिज प्रहरीहरूलाई ढुङ्गा नहान, प्रहरीहरूसँग झडप नगर, त्यो ठेकदारलाई छाडिदेऊ, कानुनले कुनै दिन उनीहरूलाई कारवाही गर्छ भने हामी सम्झाउँदा सम्झाउँदा अब हामीबाट, हाम्रो हातबाट, हाम्रो निर्देशनबाट, नियन्त्रणबाट बाहिर जाने बेर छैन यो कुरा। यो लेखेर राख्नुहोस् तपाईँ। यसको जिम्मा कसले लिन्छ भोलि? कसले लिने ल भन्नुहोस् ल ललितजी, तपाईँको केपी ओलीले लिने? त्यो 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 के अरे त्यो रमेश लेखकले लिने? त्यो सिडिओ लिन्छ? त्यो सिडिओ त जाला त्यो जिल्लाबाट बाहिर होइन, त्यो डिएसपी पनि जाला, त्यो मेयरले लिन सक्छ, त्यो ठेकेदारले लिन सक्छ?
त्यो डिएसपी पनि जान्छ।
दुई पैसा कमाउनलाई यस्तो मरि यत्रो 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 आतङ्क मचाउने? क्षेत्र विकास समितिले होइन मेयरको जग्गा किनेकोदेखि षड्यन्त्र सुरु भएको छ नि यहाँ त। षड्यन्त्र थुप्रै खुल्नु बाँकी छ यहाँ। क्षेत्र विकास समितिलाई त्यत्रो किसिमको रेडियसको त्यो एरिया अधिकार किन चाहियो मान्छेको? पुर्ख्यौली जग्गा जमिन किन अधिकारमा पार्नु पर्यो?
भनिसकेपछि तपाईँहरू शक्तिशाली भएर अझ 10 गुणा शक्तिशाली भएर आन्दोलन गर्ने,
10 गुणाभन्दा ठुलो शक्ति आत्मघाती भएर आउँछ अब हाम्रो साथीहरू। मैले बुझेको साथीहरू त्यो इभन त्यो राति त्यो प्रहरीले आक्रमण गरेपछि जुन बिथोलियो नि, मैले जो जो साथीहरूलाई जङ्गलमा भेटेँ नि सबैको यही छ। अब झन् हामी अब आत्मघाती भएर आउँछ। हेर्नुहोस्, यो लेखेर राख्नुहोस् तपाईँ, म तपाईँ दावाका साथ भन्दैछु यो कुरा, दावाका साथ। हाम्रो डिएसपीलाई, हाम्रो त्यो नेत्र प्रसादलाई, त्यो हाम्रो मेयर अकलेलाई खुब लाग्यो होला दबायो भनेर होइन। त जुन दिन यो फेरि आउँछ नि अर्को रूपमा, म केही भन्नु सक्दिनँ। यसलाई हल्का रूपमा नलिनुहोस्, यसलाई हल्का रूपमा नलिनुहोस् ललितजी। तपाईँ त्यो मेयरलाई लिनुहोस्, त्यो सिडिओलाई लिनुहोस्। अहिलेसम्म एउटा राम्रो पत्रकारको जवाब दिएको छैन त्यो सिडिओले। त्यसले जवाब कसलाई चाहिँ दिइरहेको छ भन्दा त्यो ओलीलाई दिइरह होला, त्यो लेखकलाई दिइरह होला कि। त्यसको दिनुपर्ने मैले बुझेको हो, लोकतान्त्रिक मूल्य मान्यतामा त्यसले जवाब दिनुपर्ने त्यो दुइटैले, त्यो तिनटैले ताप्लेजुङको बासीलाई हो कि, त्यो फुङलिङ बासीलाई जवाब दिनुपर्छ कि। यो किन आज यो अराजकता मचिरहेछ, कसको कारणले? ए उनीहरू अराजकता मचाउने अनि शान्तिपूर्ण आन्दोलन गर्ने हामी सयौँ विभिन्न घटनाका साथीहरू जसले हाम्रो आन्दोलनकारीहरूलाई प्लिज शान्ति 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 शान्ति, नो हिंसा, लट्ठी बाहेक नो, लट्ठी पनि एउटा चाहिँ आन्दोलनको एउटा सिम्बोल, झन्डा जस्तै।
त्यो झन्डा बोक्नुलाई।
ए बाबा, हामीलाई अराजकता भन्ने मचाउने उहाँहरू सबैजना मिलेर अकल्पनीय इतिहास, कालो इतिहास, ताप्लेजुङ जिल्लाको पनि कालो इतिहास हो, यो देशैको पनि कालो इतिहास हो। खड्ग प्रसाद ओली त अब कालो भइसकेको कुरा मलाई म भन्दिनँ। हेर्नुहोस्, अझ मैले काङ्ग्रेस साथीलाई सोद्धा त के भन्छ थाहा छ ललितजी? रमेश लेखकले किन जवाब नदिएको यो घटनाहरूप्रति नेपाल जनतालाई भन्दाखेरि, रमेश लेखक त त्यो के अरे त्यो शेरबहादुरको बुढी के अरे भाउजू भाउजू भन्छ नि के अरे आर्जु राणाको मुठीमा अरे, काङ्ग्रेसको निकटतम उहाँको साथीहरूले भनेको मलाई होइन।
राणा, अर्जे राणा।
अनि आर्जु राणा कसको मुठीमा अरे अहिले? खड्ग प्रसाद ओलीको, केपी ओली। यस्तो पनि शासन हुन्छ, यस्तो पनि राज्य हुन्छ? राज्य छैन अहिले, राज्य छैन। यो लेखेर राख्नुहोस्, म दावाका साथ भन्छु, अहिले राज्य छैन, अहिले अराजक छ यो देशमा।
अब अन्तमा के भन्न चाहनुहुन्छ जति पनि दर्शक श्रोता ताप्लेजुङवासी होइन,
म भन्छु, त्यो चन्द्र ढकाललाई भन्छु, त्यो खड्ग प्रसाद ओलीलाई भन्छु, यो सम्पूर्ण यो जुन यो अशान्ति छ नि, यसको स्रोत भनेको त्यो केबल कार हो, त्यो क्षेत्र विकास समिति पनि हो भन्छु म, पाथिभरा क्षेत्र विकास समिति पनि। यो सम्पूर्ण कुराहरू खारेजी हुनुपर्छ, यो सम्पूर्ण अधिकारहरू स्थानीय जनतामा हस्तान्तरण हुनुपर्छ, अनि मात्र शान्त हुन्छ। त्यसपछि स्थानीय जनताले के गर्छ, कसो गर्छ, त्यसपछि त्यहाँबाट सुरु हुन्छ प्रोसेस। किन त्यो इन्ट्रेस्ट हुनु पऱ्यो सिंहदरबारलाई त्यो कुरा? 53 सालदेखि सुरु भएको त हो नि, यिनीहरू ल्याएर नाना षड्यन्त्र, ग्रान्ड डिजाइन के भन्छ त्यो तपाईँको गुरु योजना के के भनेर। योगेश भट्टराई भन्ने व्यक्ति ताप्लेजुङ जिल्लाबाट चुनिएको प्रतिनिधि एक दिन आएर जवाब दिएको छैन यो घटनाको बारेमा। काठमाडौँ बसेको छ अनि केबल कार बन्नुपर्छ, बन्छ बन्छ, यस्तो पनि हुन्छ सर?
संसद भवनमा त बलियो हुन्छ।
कहाँको लोकतन्त्र हो के, के ठानेको के यिनीहरूले, के नेपाली जनतालाई भनेको? अचम्मको विचित्रको छ कि म तपाईँलाई शब्द, मसँग शब्द छैन कि म कस्तो खालको नेताहरू हामीले ताप्लेजुङ जिल्लामा जिताएर पठाएछौँ, कस्तो खालको प्रधानमन्त्री हामीले बनाएका छौँ, कस्तो खालको मेयरहरू हामीले जिताएका छौँ। मैले त जिताएको होइन है, फेरि अरू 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 नागरिकहरूले जिताएको है। तर के हेरेर बसिरहेछन्? मलाई त कल्पना छैन कि यो कस्तो खालको प्रधानमन्त्री हो, कस्तो खालको मेरो यो, म त गुन्डा जस्तो देख्छु है सबैजना, उनीहरूको तरिकाहरू सबै, संविधान पनि छैन, केही पनि छैन, राज्य छैन, राज्यको उपस्थिति छैन। कसको उपस्थिति छ भन्दाखेरि त्यो पदको, त्यो शक्तिको दुरुपयोग, न्यायको दुरुपयोग। न्याय नै छैन नि सर, न्याय कहाँ छ खै, न्याय खै? मेरो कार्तिक 23 गते घटना मैले न्याय कहाँ पाएको छु? यहाँ त इतिहास त अझै लामो छ। अब हेर्नुहोस्, यो त मुभी बनायो, सिनेमा मात्रै बनायो भने कुनै कतिवटा सिनेमा बन्छ कि? बन्नु चाहिँ बन्छ, हेर्नुहोस्, त्यो अर्को पुस्ताले हेर्छ कि। यस्तो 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 दिन हामीले देख्नु पऱ्यो। हेर्नुहोस्, म जीवनमा म 18-19 वर्ष म विदेशमा, म पनि अहिलेको एभरेज नेपाली जस्तो म चाहिँ बेरोजगारको समस्याले गर्दा विदेश लागेको मान्छे, एक दुई वर्ष पढ्न मौका पाएँ होइन। देशको मायाले आएर, मेरो जिल्लाको मायाले, मेरो जिल्लावासीलाई केही गर्न सक्छु कि भनेर आएको, अहिले यस्तो भोग्नु परिरहेको छ, म अचम्म भइरहेको छु कि के भन्ने।
Landing the land, land is unknown भने जस्तो होइन।
तपाईँ के भन्नुहुन्छ? यस्तो सुन्दर, यस्तो प्रकृतिले सुन्दर दिएको देशमा है, हेर्नुहोस् कुनै एउटा सहर व्यवस्थित छैन, हाहाकार छ, तर कसको मजा छ भन्दा नेपाली काङ्ग्रेसको रमाइलो छ, नेकपा एमालेको त रमाइलो छ, मन परी गरिरहेको छ। हेर्नुहोस्, कृषकलाई पाउने सुविधा पनि त्यही काङ्ग्रेस र एमाले कार्यकर्ताले खाइरहेछ होइन। कुरा एमसिसी हुन्छ, एमसिसीमा ठुल्ठुलो भ्रष्टाचार, कर्मचारी पुलिस र आर्मीले मिलेर खाइरहेको छ यो देशमा। को हुने जवाबदेही? नेपाल जनताले कहिले कुरा बुझ्ने यो कुराहरू? त्यो भएर यो देशमा राज्य कब्जा गरेर नेपाली जनतालाई मूर्ख बनाएर तुक्काहरू ठोकेर राज्य चलेको अवस्था छ। यो अहिलेदेखि त होइन है, फेरि पहिल्यैदेखि हो। अहिले त झन् यो बढेर एकदम त्यो के भन्छ ठुलो समुद्र जस्तो भएको छ कि यो। अनि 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 के हो यो? म सक्दै छैन, मैले भने नि, म कवि भएँ, म लेखक भएँ, म राम्ररी लेख्थेँ होला साहित्यहरू छाडेर है। मैले आवेशको शब्दहरू बाहेक म केही पनि बोल्न सक्दिनँ अहिले। मैले यो लडाइँ लड्नै पर्छ फेरि, मेरो लागि, मेरो आउने पुस्ताको लागि, मेरो जिल्लाको लागि, मेरो देशको लागि मैले यो लडाइँ लड्नै पर्छ। म शहीद भयो भने म ठिकै छु, यसको लागि म जुनसुकै प्राइस तिर्न म तयार भइसकेको छु। हेर्नुहोस्, म यो अहिलेको ताप्लेजुङमा घटेको घटनाको म आउनु पनि नपर्ने हो। म हेर्नुहोस् है, म डक्टरको फलोअपमा छु। त्यस्तो प्रतिबद्ध छन् साथीहरू। यदि त्यो मेयरले, त्यो सिडिओले, त्यो डिएसपीले, त्यो केपीओले यति सजिलो दबाउँछु भनेर ठानेको छ भने त्यो इतिहासमा तिनीहरू आफै के भन्छ त्यो ऐना आफ्नो अनुहार हेरेर, तर यिनीहरू त लाज छैन है, शरम छैन है फेरि है। म त भन्छु यिनीहरूलाई त ग्यासको चेम्बरमा हाल्नुपर्ने खालको हरकतहरू देखाइरहेको छ क्या अहिले यो यस्ता किसिमका व्यक्तिहरूले यो देशमा। अनि तिनीहरूले मनपरी गर्नुपर्ने, हामी जे पनि सही दिनुपर्ने, यही हो लोकतन्त्र। ए बाबा, विकासको परिभाषा यिनीहरूले हामीलाई सिकाउने, त्यो दमकको भ्यू टावरको विकास केपी ओलीले तुक्का हान्ने, अनि दुई चारजना लाटाले पत्याउनु पर्ने, अनि हामीले पनि पत्याउनु पर्ने। हामी पत्याउँदैनौँ यस्तो कुराहरू, तर समयले त बताउँछ नि त, एक दिन हेरौँला न होइन। यो मान्छेले के भन्यो भन्ने कुरा त एक दिन देख्छ नि त यिनीहरूले, हेरौँ न अन्त। तर यो अत्याचारको अहिले मैले भने नि त, यदि यो देशमा विधि छ, शासन छ, न्याय छ भने यी व्यक्तिहरू यतिखेर जेलमा पुगिसक्नुपर्ने हो कि। अनि आफ्नो अधिकार माग्दै गर्दाखेरि, आवाज शान्तिपूर्ण उठाउँदै गर्दाखेरि फेरि अराजकताको परिभाषा दिएर फेरि झुक्याउनु खोज्ने, हामी त झुकिँदैनौँ। खै को को झुकिया छन् मलाई थाहा छैन। हेर्नुहोस्, उहाँको अन्धभक्तिहरू मतियारहरू झुकिएला, हामी त झुकिँदैनौँ। मैले भने नि, म फेरि पनि भन्छु तपाईँलाई, खड्गप्रसाद ओलीलाई भन्छु, रमेश लेखकलाई भन्छु, त्यो ताप्लेजुङको त्यो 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 सिडिओ र डिएसपीलाई भन्छु, र त्यो मेयरको हैसियत मलाई राम्रो थाहा छ, हेर्नुहोस्, त्यसको कुरै नगरौँ होइन। त्यो डिएसपी र सिडिओलाई म भन्छु, यदि तिमीहरूले 10 गते राति मेरो घरमा आक्रमण गरेर शान्तिपूर्ण तवरले खाना खाँदै गरेको र सुत्ने व्यवस्था मिलाउँदै गर्दाखेरि त्यहाँनिर आएर त्यो जुन आतङ्ककारी मचायो तिमीहरूले, ढुङ्गा लट्ठी प्रहार गरेर मेरो घर भत्कायो, मान्छेलाई आइमाई केटालाई कुट्याएको छौ। मैले किनभने तलतिरबाट मैले सुनिरहेको छु के चित्कारहरू, रुएको चित्कारहरू के होइन, त्यस्तो पनि देखेको थिइनँ हो जीवनमा।
मैले त्यहाँ त्यो रगतै बगेको छ नि, मैले खिचेको छु नि त्यो रगत।
मेरो जीवनमा मैले यो त मैले पञ्चायतकालमा सुनेको थिइनँ, देखेको थिइनँ कि अरूले भोगे होला, मैले चाहिँ भोगेको थिइनँ कि, देखेको थिइनँ, पढेको पनि थिइनँ, यति साह्रो चाहिँ मैले देखेँ सुनेको थिइनँ कि, पढेको थिइनँ कि।
तपाईँ आफैले पनि देख्नुभयो होला नि त, रगतको टाटाहरू पुरै छ नि त्यहाँ होइन, हेर्नुभयो त बुहारीले देखाउनु भयो।
अनि फेरि त्यो डिएसपी सिडिओ फेरि त्यहीँनिर फेरि त्यहाँ निषेधित क्षेत्र घोषणा गर्दै बसिरहेको छ। के हो यो? के हो यो? जो क्रिमिनल छ त्यो आफै त्यहाँ फेरि शासन गरेर बसिरहेको छ त्यो मेयर। यस्तो पनि लोकतन्त्र हुन्छ?
यो त उच्च स्तरीय छान
भोलि जे मैले भने नि तपाईँलाई, मैले भने नि, मलाई के तपाईँलाई प्रतिबद्ध छ भने मेरो साथीहरू जो त्यहाँ तितर भएको छन् उहाँहरू अब झन् 10 गुणा बढी मनोबल लिएर आउनेवाला छ। त्यसपछि घट्ने घटनाहरूको जिम्मा यो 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 तिनजना हुनुपर्छ ताप्लेजुङको हकमा, ए चारजना, यो ठेकदार, त्यो मेयर, त्यो सिडिओ, त्यो डिएसपी।
केन्द्र हकमा त्यो लेखक र त्यो लोली लेखेर राख्नुहोस्, तपाईँ अध्ययन गर्नुहोस्, यही हो हुने। मलाई लागेको त्यही हो। हेर्नुहोस्, मान्छे आज झन् त्यस्तो आवेशमा गएको छ कि अनि तितर बितर गरे भनेर होइन, जो क्रिमिनल हो नि त्यही नै आज फेरि जिल्लामा शासक भएर बसिरहेको छ कि होइन। यदि न्यायको कानुन के अरे रुल अफ ल यो देशमा भएको भए ती सबैहरू अहिले उमा कारवाही परिसक्नुपर्ने हो। मेरो चाहिँ त्यस्तो बुझाइ छ। हेर्नुहोस्।
हुन्छ, व्यस्तताको बिचमा र तपाईँहरूको जुन यो दुःख सङ्घर्षको बिचमा पनि हामीलाई अमूल्य समय दिनुभयो। तपाईँहरूको आन्दोलन एकदम शान्तिपूर्ण हुन सकोस्, सँगसँगै तपाईँहरूले पाउनुपर्ने जुन न्याय अधिकार छ त्यो पनि मिल्न सकोस्। समय संवादमा धेरै धन्यवाद।
धन्यवाद कुराजी, तपाईँलाई पनि।